च वदेत् गज। हेर्नु, यो बर्खाको समयमा ट्याउँ ट्याउँ गर्छ, टर्र टर्र गर्छ भ्यागुत्ता। कति सुन्यो होला हामीहरूले, भ्यागुत्तो करायो भने त पानी पो पर्छ त भन्दै हामी सुनिरहन्छौँ। तर भ्यागुत्तोको आवाजलाई जब ऋषिहरूले सुन्नुभयो, सुनिरहँदाखेरि त्यहाँबाट धको संरचना गर्नुभयो। दरदुरो दैवतं चैव निषादं च वदेत् गजः। हेर्नु, जब हात्ती करायो नि, हामीले कति सुन्यौँ भन्नु त, हात्ती कराएको त भन्नै पर्दैन नि त हामीहरूलाई। हात्ती कराएको, हात्तीको स्वर जहिले पनि उच्च हुन्छ, कहिले हात्ती मन्द्र सप्तकको स्वरमा कराउँदैन। हेर्नु, हात्ती जहिले पनि उच्च स्वरमा कराउँछ। र नि स्वर भनेको अरूभन्दा छवटा भन्दा उच्च स्वर हो। त्यसैले निषादं च वदेत् गज। हेर्नु, गजराज कराएको सुने पछाडि निको संरचना गर्नुभयो। हेर्नु, हाम्रा ऋषिहरूले सङ्गीतलाई कति ध्यान दिनुभएको छ। सङ्गीतका आफ्ना आफ्नै पाटा छन्, सङ्गीतका आफ्ना आफ्नै विधा छ सज्जन। त्यही सङ्गीतले त हामी जीवनलाई कृतार्थ बनाउँदछौँ। भगवान कृष्णको वंशीमा थियो सङ्गीत, भगवान डमरुको शिवको डमरुमा थियो सङ्गीत। जुन डमरुबाट अनेक सङ्गीत निस्किए, जुन वंशीबाट भगवानले अनेक सङ्गीतहरू छेड्नुभयो सज्जन, तिनै सङ्गीतमा मुग्ध हुन्थे गोपिनीहरू, तिनै डमरुकोबाट निस्किएको सङ्गीतमा मुग्ध हुन्थे भगवानका ती प्रिय शिष्यहरू, भगवानका ती भक्तहरू सज्जन। त्यसैले त भगवान शिव सङ्गीतज्ञ भएर त रावण जस्ता ती विद्वान भए सङ्गीतका, जसले कसैले पनि जान्न नसक्ने, कसैले पनि बुझ्न नसक्ने शिव ताण्डव स्तोत्र जस्ता अत्यन्तै क्लिष्ट शब्द भएका संरचना गरेर भगवान शिवलाई गाएर सुनाइदिए, जो कसैले गाउन सक्दैन थियो। जटाटवी गलज्वल प्रवाह पापितस्थले गलेव लम्ब्य लम्बितं भुजङ्ग तुण्डमालिका डमड्डमड्डमड्डमन्निनादवड्डवरवयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्। यस्ता क्लिष्ट शब्द भएका जो कहिले त बोल्न पनि सक्दैन। हामी कतिलाई जब पहिला पहिला हाम्रा बुवा आमाहरू हुनुहुन्थ्यो, अलिकति अप्ठ्यारो नाम भयो भने पनि गाह्रो हुन्थ्यो बोल्न। अहिले त हामी पढ्दै गयौँ, हामीले उच्चारणलाई जान्दै गयौँ। तपाईँहरूले कति सुन्नुभएको होला, आमाहरूले पहिला पहिला जब कृष्ण भन्न पनि जान्नुहुन्न थियो, अरे किशन किशन भन्नुहुन्थ्यो नजानेर। त्यस्ता ती त्यति बेला थिएनन्। तर त्यति बेला कहिले हो रावणको समय भनेको, उनले त्यति बेला पनि भगवानलाई यस्ता शब्द, यति विद्वान रावण, सङ्गीत मर्मज्ञ थिए, बडा विद्वान थिए रावण सज्जन। रावणको अगाडि त ब्रह्माजी वेद पढ्न आउनुहुन्थ्यो। उहाँ गएर अब उहाँ जाउँ, रावण जान्थे त जाँदैन थिए, त्यति विद्वान थिए। ब्रह्म डरले थरथर थरथर काम्दै अगाडि आएर द्वारमा वेद पढ्नुहुन्थ्यो। रावणको चपरासीले ब्रह्मालाई थर्काउँथे, हे ब्रह्मा चुप लाग। नारदलाई रिस उठ्यो, अरे ब्रह्मालाई थर्काउने। नारदले म आलाप लगाउनु पर्यो भनेर आफ्नो वीणा छेडेर चाहिँ जो आलाप दिन थाल्नु भएको थियो, आलापम अलम तुम्बुरु, अरे चुप लाग तिमी, आलाप लगाउने बेला नको बेला बडा गाली गर्छ। बृहस्पति गुरुदेवलाई रिस उठ्यो, होइन के भयो तिमीलाई, किन यसरी गरेको, के भयो? ती द्वारपालले भने स्वामी सुत्नु भएको छ अहिले, हाम्रा स्वामी सुत्नु भएको छ, हल्ला नगर। हेर्नु त, यति विद्वान थिए जो सबै डराउँथे विद्वतादेखि पनि, उसको घमण्डतादेखि पनि। सीता रल्लक भल्ल भग्न हृदय स्वस्थो न लङ्केश्वरम। उनीहरू भन्थे ती द्वारपालले, सीताले गर्दा, सीताको त्यो नयन रूपी बाण मेरा प्रभुको लङ्केशको हृदयमा गाडिएको छ, त्यसले गर्दा बडा पीडामा हुनुहुन्छ र अस्वस्थ हुनुहुन्छ, सुत्नु भएको छ, हल्ला नगर। वेद पढ्दा पनि हल्ला नगर भन्थ्यो भगवान्। ल हेरौँ, त्यस्तो प्रभाव रावणको, त्यति विद्वान, त्यति सङ्गीतज्ञ थिए रावण। हामीहरूले सङ्गीतलाई कहाँ बुझ्यौँ र? हामी त यसो उसो गरौँ, ठुमुको ठुमुको पारो होइन, हामीलाई त्यही चाहिन्छ। नाच्नुपर्छ, ननाच्ने चाहिँ भनेको होइन, फेरि नाच्नु पनि पर्छ। तर सङ्गीतको शब्दमा जुन एउटा भाव हुन्छ, त्यो भावमा किन पहिलाका भक्त नाच्दैन थिए होला? मीरा नाचिनन्, ध्रुव नाचेनन्, ती अरू भक्तहरू नाचेनन् र मीराले त सर्वस्व त्यागिन्। सानै उमेरमा आमाले एक दिन लिएर जाँदै हुनुहुन्थ्यो, यस्तै बिहे बटुलो भयो, सबै गाना बजानामा नाच्न लागे, तर मीरालाई आमाले मन्दिरतिर लिएर जानुभयो। मीराले सोधेछिन् आमालाई, आमा यिनीहरू त नाचिरहेको छन् त, यहाँ के छ आज? बिहे थियो। आमाले भन्नुभयो त्यहाँ विवाह भएको छ, वर वधुको विवाह हुन्छ। मीरालाई लागेछ म पनि बिहे गर्छु, अब म पनि बिहे गर्छु, मेरो चाहिँ वर खोइ त भन्दाखेरि आमाले यसो देखाएर भगवान कृष्णको मूर्तितिर देखाइदिनु भएछ। त्यही दिन छाप परो मीरालाई, मेरो पति मेरो वर भनेको त कृष्ण मात्रै हो, अरू कोही पनि होइन। त्यहाँदेखि जहिल्यै पनि कृष्णलाई बाहेक अरू कसैलाई पनि चाहिएन उनले। विवाह पनि भयो, तर दाइजोको रूपमा त्यो मूर्ति पनि सँगै दिनुभयो आमाले। सज्जन, उनी अनेक प्रकारले गाएकी थिइन्। मीराको पद हामीले सुनेका छौँ। भगवानका भजनमा मीरा जस्तो भक्ति गर्ने यति बेला त को नै होला र सज्जन। मीरा पनि झुम्ने गर्थिन्, मीरा पनि नाच्ने गर्थिन्, तर हामी कसरी झुम्दैछौँ, हाम्रो भाव कस्तो छ? भावै हो सबैभन्दा ठुलो कुरो। हेर्नु, भगवानलाई रिझाउनको लागि अरू केही चाहिँदैन त। भगवानलाई खुसी पार्न तपाईँले के ल्याउँदै हुनुहुन्छ चढाउन, त्यो भगवानलाई केही चाहिँदैन। अरे स्वयं लक्ष्मीका पति हुनुहुन्छ, के चाहिन्छ? सर्वसामर्थ्यवान हुनुहुन्छ, के चाहिएको छ? त्यसैले भगवान भन्नुहुन्छ, पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्ति परितं अश्नामि प्रयतात्मनः। मलाई एउटा पत्ता चढाए पनि हुन्छ, धेरै चाहिँदैन भगवानलाई। एउटा पुष्प जे भए पनि, एउटा फल पानी चढाइदेऊ हुन्छ, तर भाव शुद्ध बनाएर चढाऊ। भाव का भूखा हूँ मैं, भाव ही एक सार है, भाव से मुझको भजो तो भव से बेड़ा पार है। भाव से मुझको भजो तो भव से बेड़ा पार है। म त भावको भोको छु। भक्त्या तु तोष भगवन गजयूथ पाया। हेर्नु, भगवान त भक्तिको भोको हुनुहुन्छ, प्रेमको भोको हुनुहुन्छ, भावको भोको हुनुहुन्छ। तपाईँले के ल्याउँदै हुनुहुन्छ, के दिँदै हुनुहुन्छ, त्योसँग केही अर्थ राख्दैन। तपाईँले दिएका कुरा कति शुद्ध भावले अर्पण गर्दै हुनुहुन्छ, त्योसँग अर्थ लाग्छ सज्जन। हाम्रो जीवन त ईश्वरको कृपा हो, त्यो जीवन नै हामीलाई ईश्वरलाई समर्पण गर्नुपर्छ। तर भाव शुद्ध भएन भने कुनै पनि कुरा ईश्वरबाट ग्राह्य हुँदैन सज्जन। तसर्थ भक्तिको माध्यमबाट हामीहरूले ईश्वरलाई प्राप्त गर्न सक्छौँ। सङ्गीतका ती अनन्त स्वरको माध्यमबाट हामीहरूले ईश्वरलाई प्राप्त गर्न सक्छौँ। भजनको माध्यमबाट ईश्वरलाई प्राप्त गर्न सक्छौँ। त्यसको लागि हामीहरूले मनलाई पावन बनाउनुपर्छ, वाणीलाई शुद्ध बनाउनुपर्छ, बोलीमा मधुरता हुनुपर्छ, मनमा शान्तपन हुनुपर्छ, एकाग्रचित्त हुनुपर्छ, मनमा शुद्धता हुनुपर्छ। भावले भगवानको भजन गर्ने हो सज्जन। आउनुहोस्, कथामा प्रवेश गर्नुभन्दा पूर्व एउटा सुन्दर भजनमा आनन्दित बनाउँ। भावक साथमा तत्पश्चात हामी वराह पुराणका दिव्य चर्चा गर्नेछौँ। बालमुकुन्द भगवान की बोले वराह भगवान की।
जय हो,